कुलेती चाहिँ अर्को रेडी गरिसक्यो हैन, अर्को नयाँ हालेको हो नि त हैन।
एउटा चिज मैले यहाँ एक ठाउँमा चाहिँ दल राखेको यहाँ चाहिँ।
सो स्वागत छ मेरो भिडियोमा हैन। आज पनि अब मलाई चाहिँ उता के अरे बारीमा सुगा रुङ्नु जा भनिरहेको थियो कि, मकै खान्छ नि त सुगाले, अनि त्यही भएर मलाई चाहिँ जा भनिरहेको थियो, त्यही जानु पर्ला जस्तो लाग्यो हैन। अब त्यही हो, म चाहिँ अहिले घरदेखि निस्किसकेँ हैन। अनि उता बारीहरू यस्तो छ कि खेतीहरू यहाँनिर मस्तले उता टमाटर टिपिरहेको दाइहरूले हैन, यता मकै यस्तोहरू रोपेछ। हाम्रो गाउँघर यता छ हैन, अनि हाम्रो बारी चाहिँ यताबाट उहाँ जानुपर्छ कि। बारीमा के के हुन्छ तपाईँहरूलाई देखाइदिउँला मस्तले। दाइ म सुगा रुङ्नु जानु लागेको हो दाइ। कहाँ अनि टमाटर टिप्रे हैन, यस्तो छ टमाटर मस्तले। टमाटरको भावै छैन, के गर्नु। यहाँ यत्रो यत्रो छ। यो चाहिँ लोकल मकै हो यो, ए मकै रे फेरि टमाटर हो हैन। मकै भन्दा त मकै हो भन्नु आइरहेको भने त्यत्तेरी। अब हामी चाहिँ सरर यता गइन्छ, सुगाले पुरै ल्याङ हानिदिन्छ यार, पुरै रुगा खोकी लागेर झन्डै कस्तो भइरहेको क्या मलाई त आम्मामा। आज उता काममा नि जानुपर्ने थियो हैन, अनि काममा चाहिँ सामानै ल्याएर रहेछ कि, अनि त्यही भएर अनि आज चाहिँ बारीतिर मस्तले खेती गर्नलाई कम गाह्रो छ। अनि कहाँ भन्ने बित्तिकै यार त्यत्रो टमाटर लगायो हैन बारीमा, अनि टमाटर त लगायो तर भाउ सुन्यो भने छैन, केही पनि छैन। बरु यो मकै लगाएको भए बरु मकैले जित्थ्यो कि हैन। ओ मामा के छ नि त अनि सन्चै हुनुहुन्छ? हाम्रो मामाले यहाँ बसेर सुगा रुँगिराख्यो क्या पुरै यत्रो मकैलाई। यो बिसघारी छ अनि यहीँनिर सुगाहरू आएर बसिदिन्छ क्या, अनि यत्रो मकैलाई। ऊ यता पनि टमाटर टिपिरहेको रहेछ त बाजे एक्लैले।
को छन् तँले?
स्वागत छ हजुरलाई मेरो भिडियोमा।
ए
मामा के छ त अनि दुई शब्द के जाओस् न त ल, गाना गाउने हो त्यहाँ बसेर जाउँ तपाईँ र म रमाइलो गरौँ।
के सपना जै।
मामा आज स्याडमा छ क्या रे, के भएको छ बोल्दैन नि त। यहाँ चाहिँ यो पनि लोकलै रहेछ, यो टमाटर पनि बाजे एक्लै छ टिपिरहेको। अनि दाइ चाहिँ खोइ त कहाँनिर छ हौ बिहे चाहिँ? ए अस्ति जान्छु भन्दै थियो दाइ चाहिँ बिहेमा, आज गइएछ होइन। ठिकै छ, बधाई छ। सिमी हेर न आम्मो मस्तले यस्तो छ। यहाँ चाहिँ हामीले अब यो चाहिँ हाम्रो बारी हो क्या, मैले बोडी रोपेको थियो होइन, बोडी नै उम्रेको छैन क्या। बरु ठुलो मम्मीले रोपेको ठाउँमा चाहिँ उम्रेछ, मैले रोपेको ठाउँमा उम्रेको छैन। ए यो लाइन मैले रोपेको थियो, यहाँ चाहिँ बाक्लै उम्रेछ होइन, कुनैमा छैन के। पडवल पनि छ सेन्टरमा होइन। अनि एउटा चिज मैले यहाँ एक ठाउँमा चाहिँ दल राखेको, यहाँ चाहिँ मस्तले उम्रेको क्या पुरै। वरिपरि हानिदिएको नि त, यस्तो लाइन रोप्नु पर्ने, अनि यो चाहिँ पछि नउम्रेको ठाउँमा रोप्नुहुन्छ भनेर मैले उ गरेको थिएँ कि यो। त्यही हो, खेतीबारी गर्न अलि गाह्रै छ हौ। यो बोडीलाई कम स्याहार्नुपर्छ, आमा नस्याहार्यो भने त कामै छैन हौ। उता नि बोडी छ के, अहिले प्रायः बोडी नै बोडी हुन्छ के। अब बोडीको पुरै बोडीको सिजन आयो नि त होइन, त्यही भएर अब बोडी बोडी हुन्छ बारीतिर चाहिँ। अहिले मकै पनि छ, मकै होइन अब मकै त अब पुरै कति बाह्रै मासे हुन्छ होला सायद होइन, थाहा भएन मलाई पनि होइन। मलाई चाहिँ यस्तो रुगा लागेर यस्तो भइरहेको नि, त्यो सुगा पनि रुङ्नुपर्छ के। अब मकै खाइदिन्छ यार कलिलो, अहिले त नछिपिँदै अनि उयो सुगाले उयो मकै पुरै खाइदिन्छ। ऊ यस्तो तालले हो सुगाले खाएको मकै। यो चाहिँ हाम्रो भेनाको बारी, ज्याकी भेनाको बारी। यता छ हाम्रो ग्यागरले के रे पटल रोपेछ। यो बोडी फर्स्ट लट यत्रो यत्रो भइसक्यो। यो चाहिँ अगाडि रोपेको बोडी हो, यो ठुलो भइसक्यो नि। यो त लहरा यहाँ माथि माथि छ नि। सो त्यही हो, यहाँ चाहिँ बोडी यस्तो छ, यहाँ अलि ठुल्ठुलो छ के, यहाँ लामो लामो लत्ती गइसकेको छ। यो चाहिँ हाम्रो भाउजूले गरे हो, राम्रो गर्छ, खेतीपाती गर्नै पर्यो। यता भर्खर सानो छ यो पनि त्यही हो, कुनै ठुलो कुनै सानो। बारीतिर यस्तै छ, के के छ यहाँ, टमाटरहरू छ। ए टमाटर। हाम्रो माम चाहिँ बिहानदेखि यहाँ सुगा रुँगेर बसिरहेको रहेछ होइन। अनि म चाहिँ भर्खर आइरहेको छु सुगा रुङ्नको लागि।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
यो हाइब्रिड टमाटर, यो टमाटर त छैन त हौ, अब त सिद्धिसक्यो। यो चाहिँ हाइब्रिड टमाटर, यो अलि ठुल्ठुलो हुन्छन् कि, पाकेकै छैन। हिजो भर्खर त टिपेको, अनि कहाँबाट हुन्छ त होइन बारीमा। सो अहिले चाहिँ यहाँनिर बसिरहेको होइन, अब सुगा रुङ्नु पर्यो नि त होइन। त्यहाँ माम बसिरहेको थियो, अहिले मामले चाहिँ त्यहीँ बसिरहेको रे होइन मलाई। अनि म चाहिँ यहाँ बाटोमा बसिरहेको थिएँ, यहाँ यसै मोबाइल चलाएर बसिरहेको थिएँ होइन। अब त्यही हो, यहाँनिर पनि यो बिक्री नभएर हेर्नु न, यहाँ बन्दा अब यस्तो छ कि, यो बन्दा बिक्री नभएर यो बारीमै कुहाउनु पऱ्यो कि यस्तो तालले। अनि के हुन्छ खेतीमा, त्यही हो कि खेतीमा अब त्यत्रो मेहनत गर्नुपर्छ होइन। अब खेती नै अब उयो नै हुँदैन के, भावै हुँदैन के। अब त्यही हो, हुनेको हुन्छ नहुनेको हुँदैन, ठिकै छ नि त। अनि यहाँ बस्ने हो माथि मस्तले, अनि त्यहाँबाट अनि त्यो हेर्ने हो है सुगा। यो चाहिँ हाम्रो बारी हो कि, यो बारीमा त उयो मकै पनि छैन के, पुरै हेर न सानो सानो पुरै लेभल अनुसारको मकै छ फेरि। यहीँ बसिन्छ एकछिन मस्तले, सुगा रुङ्गिन्छ। अब सुगा कतिखेर आउँछ अब त्यसको ठेगान हुँदैन होइन, जतिखेर आउँछ त्यतिखेर धपाइदिने हो। ठिकै छ, हेर्दै गर्नु, इन्जोय। अहिले सुगा आउँछ अहिले, केही छैन। म उता मकै बारीतिर पनि यसो देखाइदिउँला नि त होइन, अब के के छ मकै बारीतिर। अब हुनु त केही पनि छैन होइन। सो बारी खेतीबारीतिर यस्तै हो के। यता यो मकै, त्यो अघिको मामहरूको मकै चाहिँ यो हो के। कस्तो के यो मलाई त आज कस्तो भइरहेको के भित्रैदेखि मर्छै क्या हो अकालमा यार, त खोकी लागेर साला टिभी नै लाग्यो क्या हो यार, त्यत्तेरिका हो। यहाँ न हरियो मकै बोट चाहिँ यत्रो छ है, घोगा पनि त्यत्रै छ के। ल ठिकै छन्, यस्तो छ है हरियो मकै। तपाईँहरूलाई चाहिँ मकै बारीको भ्लग के। यो हरियो मकै अनि पोलेर खानु कम मजा आउँछ त। अनि अब खाने मान्छेलाई नै थाहा हुन्छ होइन कस्तो हुन्छ। अब तपाईँहरूले पनि खानु भएको छ, भएको छैन त म भन्दिनँ होइन। यसो छ कि त्यही हो पुरै। अब अस्ति नै सुगाले पुरै यस्तो यस्तो यो झिकेर खाइदिन्थ्यो कि, यो भुसै यो यही उडाइदिने कि कलिलोमा।
सुगाले खाएर बाँधेर राखिदियो क्या हो त। यस्तो तालले उडाइदिन्छ यो सुगाले हो, यो यस्तो तालले उडाइदिएको यो आम्बो। अनि सुगा रुँगेन भने त अनि मकै त पुरै ढुट्टो हुन्छ त, अनि खोडे खोडे पुरै। यहाँ हाम्रो दाइले चाहिँ यहाँ बारी रुङ्नको लागि बिचमा एउटा उयो बनायो क्या, घर जस्तो पुरै मस्तले पुत्ला पुत्ला बनाइदिएछ त्यहाँनिर। ठुलो मम्मीले पुत्ला बनाएर राख्दो रहेछ त, कति न सुगा आउँदैन भनेर राखेको थियो होला होइन। त्यही हो यसको, यो चाहिँ मेरो घर हो भनेर भन्नु मिल्दैन होइन। खतरा बनायो यहाँनिर दाइले चाहिँ पुरै सुगा रुङ्नको लागि मस्तले। ऊ भूत बङ्गला, भूत बङ्गला आयो, भूत बङ्गला। यहाँ चाहिँ को आउँदो रहेछ हौ यस्तो विधि? के हो ठाउँ त यहाँनिर खतरा छ त आम्मामा। टपाटप टपाटप। अस्ति चाहिँ यता हात्ती आएर त्यो पुरै मकैहरू कहाँ किचे थियो भन्ने थियो, मलाई चाहिँ थाहा छैन कहाँनिर छ होइन एक्ज्याक्टली। म नि त्यही देखिन्छ कि भनेर म पनि हिँडेको होइन। उहाँ परको त्यो केरा छ क्या, उता चाहिँ केरा छ, त्यो केरा चाहिँ ढुट्टो बनाएको थियो। मलाई मकै चाहिँ के गरे त्यो मलाई थाहा भएन। यहाँ अस्ति बाजेले पनि भन्दै थियो क्या, त्यो यता मकै पनि उनीहरूको पनि किचा छ भन्थ्यो, तर बारी कुन हो मलाई थाहा भएन। अब यता यस्तो छ, म कताबाट जाउँ यतैबाट जाउँ नि त होइन। मस्तले तपाईँहरूलाई बारीतिरकै पुरै भ्यू देखाउँछु नि त, कस्तो छ हाम्रो बारी, खेतीबारी, घर, गाउँ। यहाँनिर चाहिँ के अरे यो लौका लगा, लौका लगा भर्खर सानसानै रहेछ होइन। लौकामा पनि अहिले त भाउ छ मस्तले, पुरै बजारमा कहाँ नि 70 80 100 रुपियाँ गोटाको जान्छ एउटा, यत्रो हुन्छ। अब हामीले बेच्दा त्यतिमा बेच्छ, अब त्यो पसलवालाले बेच्दा कतिमा बेच्छ त्यो हामीलाई चाहिँ थाहा हुँदैन होइन। अब हामीले जति हुन्छ हामीले चाहिँ अब हामीले बेच्दा सस्तोमै हुन्छ क्या प्राय। त्यो व्यापारीले किन्छ होइन, व्यापारीले किन्दा हामीबाट अलिक सस्तोमै दिन्छ, अनि त्यो खुद्रामा बेच्छ नि त्यो पसलहरूमा बेच्दा चाहिँ अलिक महँगै पर्छ क्या प्राय। अब किसानीहरूसँग किन्यो भने त त्यही त हो नि। यहाँ टमाटर यस्तो मरिसकेको छ, कामै छैन, गोलभेडा यस्तो छ। सुगा रुङ्नु पर्ने मान्छे अनि पुरै डुलिने। मलाई के हो के हो के पुरै खोकी लागिरहेको कि आमो, आज त मर्छ कि क्या हो खोक्दा खोक्दै मलाई त्यस्तो लागिरह आमामो। आकाशको बादल कसले लग्यो, हावाको भेगमै उडी जाने, यो मुटु नै तिम्रो कस्तो।
Oh my God! Wow!
उता ऊ सुगा धपाउँदैछ हौ सिबीको झ्याङ। हाम्रो मामु उता घर जानुहुन्छ होला सायद, अनि म चाहिँ एकछिन बस्ने, नत्र म घर जानु पर्ला जस्तो लाग्यो। अनि ठुलो मम्मीलाई पठाइदिने अनि बारीमा मस्तले। सो मलाई चाहिँ यहाँ झ्याउ लागिसक्यो कि त्यत्तेरिका यो सुगा रुङ्न आएको अब होइन, आइयो यहाँ बसियो, अब अहिले त झ्याउ लागिरहेको भनेको अब कतिखेर आउँछ, अब यो रुँगेर बस्नुपर्छ अब कहाँ, अनि पुरै झ्याउ लाग्छ। ऊ सुगा कराइरहेछ कराउनु त होइन, अब कता कता अरू अरू ठाउँतिर छ।
अब हाम्रो यहाँ आएन नि त, अब आफ्नो बारीमा आयो त रुङ्ने नि, अब अरूको बारीमा त खान्दिने नि, अब आनन्दले होइन, पेट पालोस् न त्यसले पनि। त्यही हो, let's see, हेर्दै जानु के के हुन्छ अब आज होइन। टक्क लाएर अब यस्तो छ बारी यता पछाडि, म यहाँ बसिरहेको छु आनन्दले। मलाई चाहिँ झ्याउ लागिसक्यो कि अब के गर्ने के गर्ने थिए फोकट्यामा अब सुगा रुङ्न आयो। अब सुस्वागत छ। अब भोलि चाहिँ होली होस् होइन, अनि आजैबाट सबैजनालाई ह्याप्पी होली होइन। अनि भोलि होलीको दिन चाहिँ के हुँदैछ भने हाम्रो लालबन्दी दोस्रो महोत्सवमा जीबाबा आउँदैछ कि होइन। अब को कोलाई राम्रो लाग्छ, को कोले मन पराउनुहुन्छ होइन, सबजना आउनु होला अब हेर्नको लागि होइन, महोत्सव घुम्नको लागि पनि आउनु होला होइन। त्यही हो, अब भोलि जीबाबा आउँछन्, अब निकोसी कहिले के आउँछ थाहा भएन होइन। यही चैत 2 गते चाहिँ राजु लामा आउँदैछन् होइन। अब त्यही हो, को कोलाई अब मनपर्ने अब हुन्छ नि, राजु लामा चाहिँ 2 गते चैत 2 गते आउँदैछन्, आउनु होला सबजना लालबन्दी दोस्रो महोत्सवमा, इन्जोय रमाइलो गर्नु होला। अनि
लेकिन एक सेकेन्ड,
लाजै लाग्यो हेरे भुइँतिर।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल।
सो हुन्छ नि, अब मलाई चाहिँ कस्तो झ्याउ लाग्यो कि यहाँनिर बस्नलाई, अब कस्तो के अब घर जान्छु होइन, अनि ठुलो मम्मीलाई पठाइदिन्छु कि यहाँनिर। अब के हो मा सुगा पनि के हो के हो औँसी नपुर्ने। मलाई चाहिँ यहाँ झ्याउ लाग्दै के, झ्याउ भन्नाले पनि अब के भन्नु हौडा लागिरहेको, एक्लै हुन्छ होइन, कस्तो बोल्ने साथी नभएपछि त्यस्तै त हो नि होइन। अब घर हिँड्दैछु म, बाटो यस्तो छ हाम्रो होइन, हाम्रो गाउँघरको बाटो हो नि त, अब यत्तिकै हिँड्नु पऱ्यो नि त अब गाउँघरतिर होइन, बारी हरियाली चारैतिर यस्तो मजाले, के गर्नु त अनि गयौँ जाउँ आनन्दले घुमौँ, के छ त। यहाँनिर चाहिँ के छ भनेर यो के अरे यहाँनिर चाहिँ यो अल्देर यसरी आउँछ भनेर के, आवाज आउँछ भनेर यस्तरी बनाएर राख्दै के हाम्रो गोले भेनाले यस्तरी खान्द्रा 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 ल यो मकैमा हुन्छ नि बँदेल सँदेल के के आउँछ कि जनावरहरू आएर पुरै खाइदिन्छन् नि त, त्यही भएर चाहिँ त्यो तर्सिन्छ कि भनेर त्यो राखेको। अनि कहाँ तर्सिन्छ हौ, त्यतिले तर्सिला जस्तो लाग्छ। अनि त्यो पनि जनावर है मकै नै ढुट्टो बनाइदिन्छ। अनि कहाँ उता फुवाजु छ, फुवाजु चाहिँ खनिराखन् होइन, मलाई कस्तो घुरेर हेर्छ कि, अनि मलाई यस्तै भयो भने अब लाग्छ कि हाम्रो फुवाजु एक्लै छ पुरै बुढी हो नि त। अनि बुढीलाई अब थाङ्रा दिनु पऱ्यो नि त होइन, थाङ्रा नदिकन त हुँदैन, थाङ्रा दिएर त्यसलाई स्याहार सुसार गरेपछि मात्र अनि त्यसले अनि मस्त राम्रो फल दिन्छ। अनि त्यही फल अब त्यही फलै भनौँ न होइन, त्यही फल बेचेर होइन अनि
पैसा ही पैसा होगा।
काम कमाउने हो नि त, नत्र त कामै छैन त। अनि मामा मलाई गुलेती दिनु न, म गुलेती खान्छु। के छ नि त मामा, ल्याउनु न गुलेती, मलाई नदिनु, भान्जा नचलाउनु। अनि यहाँ यो पक्रिनु त ल क्यामेरा ल। आमा यत्रो ढुङ्गा दिनुपर्छ धेत मामा, तपाईँ पनि दिनु देखाउनु न मलाई।
चलाउनु चलाउनु।
यसरी अलि राम्ररी त्यहाँ हेर्नु आछ, म आछ, ठिक छ नि।
आछ त्यो। भेज खाएपछि कति राम्रो देखेको र।
देख्छ नि यो भिसे काट्दैन यो फोकट्यामा। या ऊ त्यहाँ बोतल छ हेर्नु, त्यो बोतललाई लगाइदिन्छु ल।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
यता हान्नु,
खै त्यता त मान्छे होला, उतातिर हान्नु बाँसझ्याङतिर गएर।
ए झन् त्यहाँनिर नदेखेको ठाउँमा हान्नु।
कति कति राम्रो राम्रो आउँछ है सिन त।
लेकिन एक सेकेन्ड।
तेरिका मामा यार, त्यस्तो हुन्छ यार, के हो यो?
यहाँ अन्त बनाउँ त यो त्यहाँनिर बनाउनु अर्को छ क्या मेरो नयाँ छ किन
त्यो चुट्यो मात्र यार, जाउँ नि त यार, खै दिन त ओ एक झ्वाट तन्काएको त ल्याम्मै चुट्टिदिएर भने त्यत यार, यस्तो हुन्छ यार।
अर्को छ मेरो काम छैन अब
अम्बो यो के हो यो? मामाकोले त यार यस्तो बोकेको रहेछ यार। ओ
थाहा थिएन त्यो चुटिन्छ भन्ने मलाई अगाडि थाहा थिएन मलाई
मैले धेर पनि तन्काएँ होइन त्यत। अनि यस्तो तालले त आमा छातीमा लाग्छ त अनि मामा, यसरी तन्काउने बेलामा त अनि
काम छैन अब
के हो आहा, मेरो बल यस्तो छ र यतिकै तन्काएको आमामा झ्वाटै चुटिरह झन्न छातीमा लागेन भने मलाई कुन हो त? हे बिस्गारी छ यहाँ। यो थाङ्राहरू चाहिँ त्यो उयोलाई चढाउनु पर्छ कि होइन, के अरे बोडीलाई दिनुपर्छ नि त। मामा यहीँ आउनु, यहाँ बसेर बनाउने है। ओके, सो यहाँ बस्ने हो, आनन्दले यसरी पलेटी कसेर बस्ने। यो गुलेती चुट्यो नि त, अब मामालाई अब फेरि अर्को गुलेती पनि रहेछ होइन, यो बनाउनु पर्यो।
यो बनाउनु त्यसलाई यो फ्यालिदिने यसलाई
यो सबै झिकेर यो नयाँ होइन।
यो नयाँ हो यहाँ टिना चाहिँ यो चाहिँ फ्याल्ने यो खोला नि यो खोला
ल ल ल, सो गुलेती चाहिँ अर्को रेडी गरिसक्यो होइन, अर्को नयाँ हालेको हो नि त होइन। त्यो अहिलेको त चुटिहाल्यो मस्त लगाएर, के यसो तन्काइदिएको ल्वाम्मै चुटिदिएर भने। अब नयाँ गुलेती नयाँ हालेको नि त, नयाँ फिट गऱ्यो होइन। अब यो चाहिँ हेरौँ के हुन्छ अब यो तन्काउँदा चाहिँ। अब अघि त अब के थियो भने मलाई पहिल्यै लागिरहेको थियो कि त्यो चुटिन्छ जस्तो लागिरहेको थियो कि, मामाले अब त्यस्तै चलाइरहेछ। म त्यहाँबाट देखाउँछु ऊ त्यो लुगालाई है त।
कता ल
ल अब चाहिँ
कता खोइ
लाग्दैन, बाङ्गो बाङ्गो जान्छ। ल ठिक छ, यत्तिको चाहिँ ठिकै छ होइन।
के भन्छ
अहिले यहाँ बनाइदिएँ क्या मामालाई गुलेती, अहिलेको गुलेती चुटिहाल्यो। ल मामा हान्नु त ऊ त्यो बाँसझ्याङमा, ल
मान्छेहरू छ भने चाहिँ
छैन बाँसझ्याङमा हान्ने हो नि त, लाग्यो के भयो त। ल
हँ?
ठाडङ ठुडुङ पार्नु पऱ्यो नि त। अनि म चाहिँ घर लागेको आनन्दले यसो। मामा त्यहाँ छ होइन, मामाको गुलेती चाहिँ चुट्यो क्या। टमाटर अहिलेसम्म टिपिसकेको रहेन रहेछ कि हाम्रो दाइ छ होइन, दाइलाई पनि देखाइदिउँला नि त यसो आनन्दले होइन, मस्तले। अब आजलाई चाहिँ यति नै हो होइन। के भन्नु त, अब भ्लग बनाउनु मन लाग्छ कि अब होइन, भ्लग चाहिँ अनि त्यही बनाउँदै हिँडेपछि अब अलिक कस्तो लाग्छ कि अब कहिले हुन्छ। अब घर जाँदैछु, अब गाउँघरतिर गएन, पाखातिर पनि यसो सिनहरू हुन्छ, भ्यूहरू देखाइदिउँला बिस्तारले होइन, हेर्दै जानु, इन्जोय। अहिलेलाई चाहिँ बाई बाई, यति नै हो आजलाई। ओके।